यो कहिल्यै पनि यसको गरिमा घटेको छैन र घट्ने पनि छैन। वास्तवमा यो महोत्सवले संसार नेपालका मेचीदेखि महाकालीसम्म सिक्दै सिक्दै धेरै महोत्सव भए, हुँदै गए, सेलाउँदै गए, हराए, तर यो कहिल्यै पनि यसको चाहिँ गरिमा घटेको छैन। वास्तवमै यो बुटोल महोत्सवप्रति, आयोजकप्रति र यो बुटोल औद्योगिक मेला तथा यो कार्य समिति जो सुरुदेखि नै निरन्तर चाहिँ यो महोत्सव मेलादेखि लिएर विभिन्न यस्ता संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने कामहरूमा निरन्तर लागिरहेको छ। वास्तवमै मैले एकपल्ट फेरि यो कार्य समितिलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सबै संस्कृति सम्बन्धी एउटा गीत प्रस्तुत मात्रै गरेन, वास्तवमा आफ्नो संस्कृति सँगसँगै चाहिँ आफ्ना कला सँगसँगै आफ्ना वेशभूषालाई सम्म पनि सिकाउँदै गयो र हुनसक्छ यसले भोलि गएर यहाँको अवधारणा छरछिमेकले पनि सिक्न सक्छ। फल्ना ठाउँमा त बुटोलमा त दौरा सुरुवाल अनिवार्य रहेछ नि त संस्कृति प्रस्तुति गर्नेहरूको लागि, आयोजकको लागि भनेपछि सबैको चाहिँ एउटा चर्चा पनि बनेको छ र चाहिँ सबैले सिक्नु पनि जरुरी छ। एकपटक म आयोजकप्रति चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले सुरुदेखि नै जुन बेला म बुटोलमा आउन थालेको थिएँ, दाजु खेम हमाल निरन्तर चाहिँ हामीलाई चाहिँ संस्कृतिसँग सँगसँगै चाहिँ हामीलाई माया गर्नुहुन्थ्यो। अत्यन्तै म सम्मान गर्ने सम्मानित व्यक्तित्व खेम दाजुप्रति म हार्दिक फेरि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी म आयोजकप्रति, सम्पूर्ण कार्य समितिप्रति म हार्दिक आभार व्यक्त गर्दै संस्कृतिका संयोजक टङ्क गैरेज्यूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यू, हाम्रो अहिलेका वर्तमान अध्यक्षज्यूलाई भर्खर देखेको थिएँ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। राधेश्याम दाजुलाई सम्मान व्यक्त गर्न चाहन्छु। चन्द्र सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई म अब बिस्तारै यहाँ सम्झँदै जानेछु र अब म यहाँहरूसँग धेरैजना बुढाबुढीहरू हुनुहुन्छ यहाँ अगाडि बसिराख्नु भएको छ गीत सुन्नको लागि। मैले यहाँहरूलाई धेरै नचाउन त सक्ने छैन, यहाँहरूलाई चाहिँ म नाच्न पनि त्यति आउँदैन, नाच्नलाई र नचाउनलाई पनि त्यति आउँदैन, तर मैले केही गीतहरू चाहिँ यहाँहरूलाई अवश्य सुनाउने छु। केही ढिला गीतहरू, केही छिटा गीतहरू, केही संस्कृतिका गीतहरू म अवश्य पनि राख्ने प्रयास गर्नेछु। मैले देखिरहेको छु यहाँ खेम सरलाई कति राम्रो कार्यक्रम चलाउनुहुन्छ। म धेरैलाई सम्बोधन गर्न चाहन्छु र सम्बोधन गर्नेछु। म यति भन्दै म केही गीतहरू यहाँ राख्न चाहन्छु। म कुरो बिस्तारै गर्दै गरौँला। म सबैभन्दा पहिले एउटा गीत जो बुटोलमा अत्यन्तै माया गर्नुभएको थियो र देशभरि माया गर्नुभयो, विदेशमा पनि माया गर्नुभयो, मेरो भर्खरको चलचित्र परदेशी, त्यही गीतबाट मैले यहाँको आजको साङ्गीतिक कार्यक्रम सुरुवात गर्न चाहन्छु। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। आज पनि हप्ताको 3वटा 4वटा लासहरू नेपालभित्रै नै गर्छ। एउटा गाउँमा जन्मेकी एउटी आमाले आफ्नो जन्म दिएको बालकलाई, बाबु तिमीलाई मैले परदेशमा गएर धेरै पैसा कमाएर ल्याउँछु, तिमीलाई पनि सहरमा लगेर कमाउँछु, सहरमा लगेर पढाउँछु, ठुलो मान्छे बनाउँछु भन्ने आशा देखाएर परदेशीकी एउटी आमा आउन त आउँछिन् तर बाक्सामा आउँछिन्। त्यही बच्चाले आफ्नो आमाको तस्बिरमा हेरेर गाएको गीत हो। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। मेरो प्यारो भाइ रमेश विजीको रचना हो र ट्र्याक नम्बर 2 बजाइदिनु होला, त्यसपछि अरू गीत।